नमस्कार सम्पूर्णलाई झोरले अनि स्वागत गर्दछु। निकै नै सुन्दर फुल देखाइराखेको छु मैले तपाईहरुलाई। यो लोकल भेराइटीको सयपत्रीको फुल हो। मलाई चाहिँ एकदमै मनपर्छ लोकल भेराइटीको नै। धेरै फुल दिन्छ यसले धेरै समयसम्म। यो तिहारमा टिपेर पनि अझै यसरी फुलेको छ। यो एउटै बोटमा यसरी फुलेको छ यो भने यहाँ गेटमा छ। निकै नै सुन्दर फुल, बिल्डिङ हट एकदमै सुन्दर फुल फुल्छ यो। धेरै समयसम्म रहिरहने यो बिल्डिङ हट मैले गेटको बाहिर छेउछेउमा रोपेको छु, यता पनि उता पनि रोपेको छु भने यो एक साइडको भयो, यतिको फुलेछ भने अर्को साइडमा छ। यसरी फुलेछ बिल्डिङ हट गेटमा, एकदमै झप्प फुलेछ यसरी। धेरै महिनासम्म यसरी नै फुलिरहन्छ यो बिल्डिङ हट। तपाईहरुले पनि अवश्य लाउनुहोला। मैले गेटको छेउछेउमा लगाएको छु, रोपेको छु अनि तपाईहरुले पनि अवश्य रोप्नुहोला। र मैले तपाईहरुलाई मेरो गेट बाहिरको फुलहरू देखाउँदैछु। यसरी छ भने सँगै रोपेको यो सयपत्रीको फुल लोकल भेराइटीको कोही चाहिँ यस्तो निस्केको छ भने फुलेको छ एकदमै। यो मैले मेरो घरको कम्पाउन्ड बाहिरको देखाउँदैछु भने यसरी सानसाना खुर्सानी पनि मल पनि केही छैन तर एकदमै फलेको छ यसरी भने। यसरी बाहिर भान्टाहरू पनि फलेछ। यसरी धेरै फुलहरू मैले काटिसकेको छु। धेरै कलरको फुलहरू थियो यहाँ, धेरै कलरको हिबिस्कस फुलहरूको यसरी मैले छाँटेको छु। धेरै फुलेको थियो भने यतातिर बाहिर खुर्सानी छ। यसरी यसरी फुलहरू, तिहारे फुलहरू यसरी कम्पाउन्ड बाहिर पनि मैले फुलहरू लगाएको छु। यसरी ढकमक्क फुलेको छ। कुनै पनि सानो ठुलो घरलाई फुलले नै सुन्दर बनाउँछ भने चाहिँ मैले बाहिर वरिपरि सबै घरको एरियामा फुलै फुल लगाएको छु। मैले तपाईहरुलाई मेरो घर बाहिरको कम्पाउन्ड बाहिरको फुलहरू देखाएँ। आजको मेरो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया सल्लाह सुझावसँगै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला। मेरो भिडियो हेर्नुभयो तपाईहरुलाई धेरै धेरै धन्यवाद।